भ्याकेसन होम भन्ने बित्तिकै हजुरहरूको ठ्याक्कै दिमागमा के आयो? हजुर, यो भिडियो चाहिँ भ्याकेसन होमको बारेमा। भ्याकेसन होम भन्नाले के भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ 15-20 वर्ष विदेशमा बसिरहनु भएको छ, उतैको रेजिडेन्स हुनुहुन्छ र आफ्नो देश नेपाल जसलाई पनि वर्षको एकचोटि अथवा 2 वर्षमा एकचोटि त आउन मन लाग्छ र हजुरहरूलाई पनि नेपाल आउँदाखेरि चाहिँ मेरो एउटा घर भइदिए हुन्थ्यो, सानो तिनो चिटिक्कको एउटा घर भइदिए म त्यही नै आफ्नो तरिकाले बस्छु, आफ्नो तरिकाले खान्छु भन्ने हजुरहरूको सोच हुन्छ। हो, उहाँहरूको लागि चाहिँ यो भिडियो, यो चाहिँ भ्याकेसन होमको बारेमा चाहिँ यो भिडियो हो। हजुरहरूले चाहिँ भ्याकेसन होम चाहिँ एकदमै सस्तो तरिकाले बनाउन सक्नुहुन्छ। हजुर, जस्तै सस्तो तरिका भन्नाले तपाईँको धेरै जग्गा छ भने पनि सानो घर जुनमा चाहिँ ग्राउन्ड फ्लोर चाहिँ तपाईँको कोही इष्टमित्र आएर बस्नुहोस्, उहाँ ग्राउन्ड फ्लोर चाहिँ 1 BHK र माथिको फ्लोर पनि 1 BHK, दुई तले मात्रै घर बनाउने तर 1 BHK को घर चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले कुनै पनि काठको प्रयोगै नगर्नुहोस्। तपाईँहरूको घर यस्तो होस् कि तपाईँहरू छिर्दा छिर्दै 15 मिनटमा चाहिँ घर सफा गरेर क्लियरै होस्, चिटिक्कले बस्न पाइयोस्, त्यस्तो खालको घर चाहिँ हजुरहरूले बनाउनु पर्ने हुन्छ। र त्यस्तो घर बनाउनलाई कतै पनि काठको प्रयोग नगर्नुहोस्। काठ चाहिँ एकदमै मेन्टेनेन्स गरिरहनुपर्छ, जुन चाहिँ तपाईँहरूले भ्याउनु हुँदैन र मेन्टेनेन्स गर्ने कुराहरू चाहिँ केही पनि युजै नगर्नुहोस्। जसमा चाहिँ सस्तो बनाउनको लागि टाइल र मार्बलको मात्रै युज गर्नुहोस् र तपाईँको भर्याङमा पनि कुनै पनि काठ नराख्नुहोस्। भर्याङ चिटिक्क देखाउनको लागि चाहिँ भर्याङको ट्रेड जुन चाहिँ टेक्ने खुड्किलोमा चाहिँ तपाईँले चाहिँ मार्बल अथवा ग्रेनाइट लाउन सक्नुहुन्छ भने तलको राइजरमा चाहिँ तपाईँले टाइल लगाएर एकदमै सस्तो बनाउन सक्नुहुन्छ, जुन घर चाहिँ 60 लाखदेखि लिएर 70 लाखसम्मको बनाउन सक्नुहुन्छ है। र त्योभन्दा पनि हजुरहरूले एरिया थोरै लिनुहुन्छ भने त्योभन्दा नि घट्न सक्छ। वेल फिनिसिङ र फर्निसिङ गर्दा 60 देखि 70 लाखको घर चिटिक्क बनाएर चाहिँ हजुरहरू कहिलेकाहीँ आउँदाखेरि चाहिँ आनन्दले आफ्नो घरमा आफ्नो तरिकाले बस्न सक्नुहुन्छ। र तपाईँले चाहिँ फ्लोरिङभरि नै टाइल लगाउनुहोस्, कोरा मसिनो र पनिङ मात्रै गरेर नछोड्नुहोस्, फ्लोरिङभरि नै टाइल लगाइदिनुहोस्। र किचनमा पनि कुनै प्रकारको काठको यो मोडुलर किचनहरू चाहिँ नबनाउनुहोस्, आल्मुनियम अथवा प्यानलका किचनहरू चाहिँ बनाउन सकिन्छ है। तपाईँहरू त्यो चाहिँ चिटिक्क परेर पुसेर नै जान्छ, जुन चाहिँ पानीको सप्लाई अथवा ढुसीले पनि केही पनि खाँदैन, त्यस्तो तरिकाको किचन बनाउनुहोस्। र त्यो घरमा चाहिँ तल बस्ने चाहिँ तपाईँको आफन्ती अथवा भाडा अथवा केही मेन्टेनेन्सको लागि चाहिँ ग्राउन्ड फ्लोरमा उहाँहरूलाई दिनुहुन्छ भने माथिल्लो फ्लोरमा चाहिँ लिभिङ, किचन, डाइनिङ ओपन गरिदिएर एउटा मात्रै बेडरुम राख्नुहोस्। र जसको बाथरुम चाहिँ तपाईँहरूले उता जे युज गर्नुभएको छ विदेशतिर त्यस्तै युज गरेर त्यही नै मेटेरियल राखेर त्यस्तै तरिकाको बाथरुम बनाउनुहोस्, जसले गर्दा हजुरलाई सजिलो हुन्छ। र किचन, बाथरुमदेखि लिएर लिभिङ आइटमदेखि लिएर जम्मैमा चाहिँ हजुरले वेस्टर्न आफ्नो आफ्नो उता जसरी बस्नु भएको छ त्यही तरिकाको डिजाइन चाहिँ हजुरले यता कपी गरेर ल्याउनुहोस्। त्यसले गर्दा हजुरको रेगुलर लाइफस्टाइल एकदमै सजिलो बनाइदिन्छ। अब जस्तै कोठाहरू चाहिँ बढी नबनाउनुहोस्, बढी बनाउनु भयो भने चाहिँ तपाईँको खर्चिलो हुन्छ। त्यो भएर चाहिँ एउटा लिभिङ, किचन, डाइनिङ र एउटा बेडरुम मात्रै बनाउनुहोस्, जसले गर्दा चाहिँ तपाईँको चाहिँ घर एकदमै खर्चिलो कम हुन्छ र तपाईँलाई कहिलेकाहीँ आउँदा पनि आफ्नो तरिकाले बस्न र खान आनन्दले, कहिलेकाहीँ भ्याकेसनमा आउँदा पनि तपाईँ आफ्नो तरिकाले बस्न सक्नुहुन्छ। र अलिकति पैसा छ भने र तपाईँले बनाउने सोच्नु भएको छ भने स्किल सेवासँग जोडिन सक्नुहुन्छ भ्याकेसन होमको लागि। धन्यवाद।